यो ब्लगमा म तपाईँहरूलाई जर्जियाको तिब्लिसीबाट अजरबैजानको राजधानी बाकु कसरी जाने त्यो देखाउँछु। मैले चाहिँ आफ्नो ड्रोन लिएर जाँदै थिएँ, तर ड्रोन चाहिँ मेरो यहीँ राखिदिए यिनीहरूले। भन्दैछन् कि ड्रोन लिएर जान पाउँदैन। मैले चाहिँ वेबसाइटहरूमा हेरेको त्यो इन्फर्मेसन गलत रहेछ। सो हामी चाहिँ अब पहिला टिकट काट्नुपर्छ। अहिले हामी एउटा रेलवे स्टेसनमा छौँ। अब यहाँबाट हामी चाहिँ टिकट काटेर जान्छौँ। So let's take the ticket, train ticket. So अहिले हामी स्टेसन स्क्वायरमा आइपुग्यौँ। मेट्रो, त्यहाँबाट मेट्रो चढेर मेट्रोभित्र चाहिँ खिच्न दिइएन, त्यही भएर खिचिएन। अब चाहिँ हामी यता जाँदैछौँ रेलवे स्टेसन, जहाँबाट हाम्रो ट्रेन छ बाकुको लागि 8:30 बजे। अहिले करिब 7:45 भयो र बाहिरपट्टि यस्तो छ। पानी लियौँ 1.3 लारीमा, 1.5 लारी 30 चाहिँ कति हो त्यो, त्यसको चाहिँ एउटा पानी बोतल आयो। अब हामी चाहिँ यहाँ रेलवे स्टेसनमा आइपुग्यौँ। अब प्लेटफर्म नम्बर पत्ता लगाएर we need to go. So हाम्रो बाकुको जाने ट्रेनको प्लेटफर्म चाहिँ 1 हो। सो ट्रेन यहाँ छ। सो अब हामी केही बेरमा चाहिँ ट्रेन चढ्छौँ। सो हाम्रो क्यारियर चाहिँ 3बाट सिट 29। अब चाहिँ हाम्रो यो ढोकाबाट हामी जाँदैछौँ भित्र। सो हामी चाहिँ अब अलिकति गेटिङ रिल्याक्स्ड, अलिकति माथिपट्टि चाहिँ यो डस्नाहरू छ यसरी, र यहाँ चाहिँ बस्ने ठाउँ छ, यहाँ प्लग छ, एउटा चार्ज गर्ने ठाउँ छ। अब हामी चाहिँ 1-1.5 घन्टामा बोर्डर कन्ट्रोलमा पुग्छौँ, जहाँ चाहिँ झरेर हामी बोर्डरमा पासपोर्ट चेक गर्नुपर्छ भने त्यसपछि हामी सिधै भोलि बिहान करिब 7-8 बजीतिर अजरबैजानको राजधानी बाकु पुग्छौँ। हामी चाहिँ हिँड्यौँ, ट्रेन चाहिँ स्टार्ट भयो, लिगमा हिँड्दैछ। सो यो ढोका क्लोज छ, त्यहाँ उतापट्टि कोरिडोर छ र यस्तै यो सेकेन्ड क्लास हो, त्यही भएर चारवटा सिट चाहिँ हरेक क्याबिन जस्तोमा छ। सो हामी चाहिँ चारजना, त्यसैले चारवटै सिटमा भयौँ। हामी हिँडेको करिब 20-25 मिनट भयो। हामीलाई चाहिँ यो डिक्लेरेसन फर्म भरेर दिइएको छ। सो हामी चाहिँ अब त्यो भरिसकेपछि एकछिनमा बोर्डरमा पुग्छौँ र बोर्डरमा पुगेर चाहिँ सबै कुराहरू अजरबैजानपट्टि जान्छौँ। सो केही बेरमा हामी पुग्छौँ होला। सो let's see. अहिले अब हामी बोर्डर कन्ट्रोलमा आइपुगेको छौँ। बोर्डरमा करिब 1 घन्टा भयो हामी हिँडेको। सो अब चाहिँ पासपोर्ट भरेको यो फर्म र भिसा र पासपोर्ट लिएर हामी जाँदैछौँ।
खै मेरो नाम?
सो हाम्रो पासपोर्ट लगेको आधी घन्टा जति भयो, उनीहरूले पासपोर्ट लगेका छन्। पुलिस आएर र सायद जर्जियाबाट जाने स्ट्याम्प, एक्जिट स्ट्याम्प हान्ने होला, अनि अजरबैजानको इन्ट्री स्ट्याम्प हान्नुपर्छ। हाम्रो क्याबिन यो हो, केटाहरू चिल आउट गरिरहेछन्। यहाँ सागर,
Hi guys.
दिमागविहीन मान्छे।
Yeah, I hope so.
अनि के छ, कस्तो लागिरहेछ ट्रिप? कम्पार्टमेन्ट ट्रेन कस्तो छ?
कम्पार्टमेन्ट ट्रेन जो स्लिपर टाइपको छ, सुतेर जाने स्लिपर नै हो, सुतेर जाने टाइपको छ।
टाइपको नै स्लिपरै हो।
जो ठिक छ, अलिकति गर्मी छ, गर्मी, तर चारजना साथीहरू छौँ, रमाइलो हुन्छ ट्रिप।
सो हामी चाहिँ अहिले गेम खेलिरहेको छौँ। So to spend the time म भन्छु के घर के डेरा, के घर के डेरा। ल त ऊ अरू भइसक्यो त, तर म अब
अमृत।
तँलाई हेल्प गरौँ।
बाहिर जाँदैछु।
नै पाउनुहोस्। कलङ्क।
छ।
करङजर।
कस्तो साइन हो? हाम्रो अघि चाहिँ जोर्जियाको स्ट्याम्प हानियो, अब चाहिँ अजरबैजानको सायद इन्ट्री हान्नुपर्छ। हामी 8:30 बजे चढेको, 9:30 बजे त्यहाँ पुगेको थियौँ। 1 घन्टा जति त्यहाँ लाग्यो त्यो एक्जिट भिसा हान्नको लागि, एक्जिट गरेको भनेर स्ट्याम्प हान्नको लागि।
कस्तो आनन्द आयो है।
पासपोर्ट लिएर गयो पुलिसले, अनि एक्जिटको हानेर ल्याइदिएँ।
यो टी सर्ट लगाएर टी सर्ट लगाएर कस्तो आनन्द आयो।
अब चाहिँ हामी अजरबैजानको इन्ट्री हान्नुपर्छ। So we are going now. अहिले चाहिँ हामी अजरबैजानको बोर्डरमा सिमानामा आइपुग्यौँ। अब यहाँ चाहिँ हामीले अजरबैजानको भिजा, इन्ट्री भिजा हान्छौँ र भिजाहरू देखाउँछौँ। सो हामी चाहिँ जाँदै थियौँ। मैले चाहिँ अलिकति समस्या आयो इमिग्रेसनमा। मैले चाहिँ आफ्नो ड्रोन लिएर जाँदै थिएँ, तर ड्रोन चाहिँ मेरो यहीँ राखिदिए यिनीहरूले, भन्दैछन् कि ड्रोन लिएर जान पाउँदैन। मैले चाहिँ वेबसाइटहरूमा हेरेको त्यो इन्फर्मेसन गलत रहेछ, प्रायः वेबसाइटहरूमा लान पाउने नै भनेर लेखेको छ, त्यो अनुसार मैले लिएर आएको थिएँ। मैले त्यो साथसाथै इमेल पनि गरेको थिएँ यिनीहरूलाई र जर्जियाको सिभिल एभिएसन अथोरिटीले चाहिँ मलाई इमेलको रिप्लाई गरेको थियो पाइन्छ भनेर, तर यताको चाहिँ रिप्लाई चाहिँ केही पनि गरेको थिएन। मैले सोचेँ कि अब सायद प्रब्लम केही हुँदैन भनेर, तर समस्या आयो। उनीहरूले चाहिँ मेरो यहाँ राखिदिए र भन्दैछन् कि अब म रिटर्न हुँदाखेरि त्यो इमिग्रेसनबाट लिएर जाने भनेर भनिरहेको छन्। So going to sleep now. So बेडहरू सब सेटअप भयो, दुइटा माथिका टिकटवालाहरू माथि गए। अब यति बेला 2:30 भयो, हामी करिब 7:30 8 बजीतिर हामी बाकु पुग्नेछौँ। बाकु पुगेपछि will wake up. अलिक गर्मी गर्मी छ, so we slept with the door open, ढोका खुल्लै गरेर सुत्दैछौँ। र यस अब चाहिँ yeah see you tomorrow on Baku, good night.
के गर्नु मिल्दैन।
हामी चाहिँ अब यति बेला अजरबैजानको राजधानी बाकु पुग्यौँ, करिब नर्मल टाइम 8 बज्यो।
चल्छ।
अब now we are going out of the station, स्टेसनबाट बाहिर जाँदैछौँ। अहिले करिब 8 बज्यो बिहानको, र पुरै उज्यालो पनि भइसकेको छैन, सायद विन्टर डेजहरू भएर होला अलिकति अँध्यारो अँध्यारो नै छ। But now will go to our apartment. आज चाहिँ अपार्टमेन्ट छ होटलभन्दा पनि, र ट्याक्सीमा त्यहाँसम्म जानुपर्छ, इन्टरनेट त छैन। So we'll try to find out how to go. So let's go now. यहाँबाट ट्रेनहरू चाहिँ युक्रेनको राजधानी किभ अनि रसियाको मस्कोसम्म पनि जान्छ र अरू अरू कन्ट्रीहरू पनि जान्छ धेरै ठाउँमा। र हामी चाहिँ अहिले यो स्टेसनमा आइपुगेको छौँ। So let's see. ल हामी चाहिँ अब ट्याक्सीमा रुमतिर जाँदैछौँ।
एक्सपेक्ट गरौँ कि त्यही हो।
So let's go now. 15-18 minute जतिको trip ride. So let's have it. हामी चाहिँ यो अपार्टमेन्टमा आइपुगेका छौँ। सो you can C यो चाहिँ ठुलो छ, हामी देख्न सक्छौँ। यहाँनिर बेडरुम छ, ठुलो छ। सो त्यहाँनिर अलिकति पार्टिसन गर्न मिल्ने खालको जस्तो पनि। अनि यहाँबाट भ्यू देखिन्छ सिटीको, देख्न सक्छौँ। दुईवटा बेड छ यसमा चाहिँ, अनि यहाँ आइरन गर्न मिल्ने, अनि यहाँबाट पनि बाहिरको रुम। सो प्रिटी बिग छ, हामी देख्न सक्छौँ। यहाँनिर यो चाहिँ किचन हो, किचनमा सब चिज छ, वाटर बोइलर, ग्यास अनि फ्रिज, त्यसमा केही प्याज र आलुहरू पनि छ, सामानहरू। सो प्रिटी बिग, निकै ठुलो छ। र त्यसपछि हामी देख्न सक्छौँ यतापट्टि यो टिभी र टेबल। हामी यहाँ 2 दिन हुन्छौँ, आफै खाना पकाएर पनि खान सकिन्छ र या बाहिर पनि खान सकिन्छ। But it's pretty good. Arabic स्टाइलमा बनाएको घर जस्तो छ। So yeah that's for it. So अब एकछिनमा हामी बाहिर जान्छौँ and then we'll see around the city. But yeah that's it for now.